हस् त हामी मत्तीको पुस्तक पल्टाउनुहोस् त। मत्तीको पुस्तक 8 अध्याय 1 देखि 4 हामी पढौँ। जब उहाँ पहाडबाट ओर्लनुभयो तब ठुला ठुला भिड उहाँको पछि लागे। अनि हेर, एउटा कोरी आयो र यसो भन्दै उहाँलाई दण्डवत गर्यो, हे प्रभु, तपाईँले इच्छा गर्नुभयो भने तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ। अनि येशूले आफ्नो हात पसारेर यसो भन्दै उहाँ उसलाई छुनुभयो, म इच्छा गर्दछु, तिमी शुद्ध हो। अनि तुरुन्तै उसको कोर शुद्ध भइहाल्यो। अनि येशूले उसलाई भन्नुभयो, हेर, कसैलाई नभन्नु, तर जाऊ, आफूलाई पुजारी कहाँ देखाऊ अनि तिनीहरूको लागि साक्षी हुनलाई मोशाले आज्ञा गरेको भेटी चढाऊ। त प्रभु येशू ख्रीष्ट पहाडबाट ओर्लनुभयो, अर्थात् जुन पहाडमा उहाँले लामो प्रवचन दिनुभयो र यस पहाडमा दिनुभएको प्रवचन चाहिँ नै मत्तीको पुस्तकको 5 अध्याय, 6 अध्याय अनि 7 अध्याय लामा लामा अध्यायहरूमा उल्लेखित भएका छन्। र यस प्रकारले उहाँ चाहिँ नि अग्लो डाँडाबाट तल झर्नुभयो, किनभने उहाँले विशाल भिडलाई उहाँले सम्बोधन गर्नुभयो। उहाँलाई अलिक आराम पनि चाहियो र उहाँको बसोबास चाहिँ कपर्नहुम थियो। कपर्नहुम चाहिँ नि सुन्दर गालिल समुद्रको किनारमा पर्छ, उत्तरी किनारमा पर्छ। त्यही गालिल समुद्रको उत्तरी किनारमा अवस्थित जुन कपर्नहुम हो, त्यसको थोरै मास्तिर चाहिँ यो डाँडा पर्छ, जहाँ प्रभुले डाँडाको उपदेश दिनुभयो। डाँडाकै उपदेश भन्दा पनि डाँडामा उपदेश दिनुभयो। यस कारणले यस उपदेशलाई डाँडाको उपदेश भनेर चिनियो। र हामी देख्छौँ उहाँले गालिल समुद्र माथिको पहाडमा धेरैलाई शिक्षा दिनुभयो है। र यस पहाडलाई आज एरेमोस पहाड पनि भनिन्छ, एरेमोस। र हाम्रो जस्तो नेपालको चाहिँ नि ठुला ठुला अग्ला पहाडहरू होइन। इजरायलमा पहाड भनिन्छ तर सजिलैसँग चढ्न सकिन्छ, साना साना पहाड हुन्छ। र यो सुन्दर पहाड हो जहाँ धेरै मानिसहरू भेला हुन सक्छ, मिलेको पहाड, सुन्दर पहाड थियो। हजारौँ मानिसहरू उहाँको शिक्षा सुन्न भेला भएका थिए। ठुला ठुला भिड उहाँको पछि लाग्थे, किनभने उहाँका शिक्षाहरू ज्यादै प्रभावकारी थिए र उहाँको शिक्षा फरिसीहरूको जस्तो थिएन। त उहाँले शिक्षा जब दिनुहुन्थ्यो अधिकारसहित दिनुहुन्थ्यो। हामी पाउँछौँ यसैको ठिक अगाडि मत्ती 7:28 र 29 लेखिया छ, अनि यस्तो भयो जब येशूले यी वचनहरू भनिसक्नुभयो तब भिडहरू उहाँको शिक्षामा छक्कै परे। येशूको शिक्षामा भिडहरू छक्कै परे। किन छक्कै परे? होला उहाँले 2 घन्टा सिकाउनु वा त्योभन्दा बेसी हुनसक्छ। एक टङ्कर लाएर मानिस सुने र उनीहरू उहाँको शिक्षामा छक्कै परे भनेको छ। किनभने उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकार भएकोले जस्तो सिकाउनुहुन्थ्यो भनेको छ। उहाँको शिक्षण पद्धति फरक थियो। सत्यताको सही व्याख्या गर्ने, अधिकारसहित सिकाउने, प्रभावकारी ढङ्गमा सिकाउने, साथै प्रेममा सिकाउने। धेरैपल्ट हामीहरू चाहिँ नै असन्तुलित छौँ। या त हामी सत्यको कुरा गर्छौँ, सत्य सत्य भन्छौँ वा वचन वचन भन्छौँ, प्रेममा कमी हुन्छौँ। हामी अरूलाई सिकाउँछौँ हगि, अरूलाई हामी ठहरै पार्छौँ, हृदय भचाउँछौँ, ढाड भचाउँछौँ हगि, मुखद्वारा हामी प्रेममा कमी कमजोरी हुन्छौँ। अथवा हामी प्रेममा चाहिँ बडो अघि बढ्छौँ, फेरि सत्यतामा हामी कमजोर हुन्छौँ। हामी उदारवादी होइन, अत्यन्तै उदारवादी मानौँ कि सांसारिक किसिमको अवस्थामा पनि हामी पुग्छौँ। तर पवित्र शास्त्र बाइबल लेखिएको छ येशू ख्रीष्ट दुवै अनुग्रह र सत्यताले पूर्ण हुनुहुन्थ्यो भनेको छ। यो यसको सन्तुलन हामीलाई आवश्यक हो। ज्यादै अनुग्रही, ज्यादै प्रेमी, त अर्कोतर्फ उहाँ ज्यादै सत्यतामा खडा हुनुहुने, सत्यमा उभिनुहुने स्वयं सत्य हुनुहुन्छ। र उहाँको शिक्षा मानिसहरू छक्क पर्थे भनेको छ।
र यस्तैमा चाहिँ हामी पाउँछौँ 2 पदमा, किन अनि हेर एउटा कोरी आयो र यसो भन्दै उहाँलाई दण्डवत गर्यो भनेको छ। कोरी मानिस आयो है। रोगहरूमा ज्यादै घातक कष्टप्रद रोग हो कोरी, र यो बडो डरलाग्दो रोग हो। कुनै समयमा यो रोगलाई अत्यन्तै घातक मानिन्थ्यो। यदि कसैलाई यो रोग लागेको छ भने उसलाई चाहिँ बहिष्कारै गरिन्थ्यो, पर जङ्गलमा चाहिँ कतै ओडार छ भने त्यहाँ लगेर राखिन्थ्यो। अनि श्रीमतीले चाहिँ नि बिहान बिहान खाना पकाउने हो, त्यहाँ पुर्याइदिने हो, ल तपाईँको खाना चाहिँ यहाँ छ भन्ने हो, घचेडिदिने हो। श्रीमानसँग बोल्नु पनि छैन, समय बिताउनु पनि छैन, त्यो केही छैन, किनभने रोग सर्छ, डरलाग्दो रोग हो। यस प्रकारले कोरी रोग लागिसकेपछि अब जीवन सकियो, न मर्न सकिने न बाँच्न सकिने। र यो रोग चाहिँ नि सुरुमा छालामा सेतो, कालो वा रातो दागको रूपमा देखा पर्छ, हेर्नुहोस् है। र यो चाहिँ नि बिस्तारै बिस्तारै शरीरका विभिन्न भागहरूमा सर्दै जान्छ र बिस्तारै बिस्तारै यसले हड्डी मासी जोर्नी हुँदै सबै कुरा चाहिँ नि यसले चाहिँ ग्रस्त बनाएपछि ती सबै भाँसिने स्थिति हुन्छ। नाक तल भाँसिने होइन, आँखाहरू भाँसिने, गालाहरू भाँसिने, खुट्टाका औँलाहरू झर्ने, हातका औँलाहरू झर्ने, यो सबै स्थिति हुन्छ। र साथै यो रोग चाहिँ सर्ने रोग पनि हो है, यो डरलाग्दो रोग थियो हेर्नुहोस्। र कहिलेकाहीँ परमप्रभु परमेश्वरले कोरी रोगलाई सजायको रूपमा पनि प्रहार गर्नुभएको वा प्रयोग गर्नुभएको हामी पाउँछौँ। एकपल्ट जब हारुन र मिरियमले मोसाको विरुद्धमा जब विद्रोह गरे, तपाईँ मात्रै अगुवा, हामी चाहिँ अगुवा होइन, हामी पनि चाहिँ विशेष हौँ भन्ने किसिमको जब कुरा गरे त परमेश्वर ज्यादै दुखित हुनुभयो। किन परमेश्वरले मोसालाई इस्राएलको नेतृत्वको लागि नियुक्त गर्नुभएको हो, बोलाउनु भएको हो। तर जब मोसा जो परमेश्वरको चुनिएको व्यक्ति हो, परमेश्वरको काम उनीद्वारा भइरहेका छन्, उनी विरुद्ध विद्रोही भए त परमेश्वरले तुरन्त आक्रमण गर्नुभयो। मोसाकी दिदी मिरियम तुरन्तै सेता भए, उनको मुख सबै सेता भए। र यो देखेर र मोसाको प्रार्थना कारण, परमेश्वरको अनुग्रह कारण मिरियम निको भए, सेतै भएको उनको छाला चाहिँ ठिक भयो। यो कुरा चाहिँ गन्तीको 12 अध्याय 1, 2 र 9 देखि 16 पदखण्डमा उल्लेख भएको छ। र एउटा उदाहरण हो कि प्रभुले कसरी पाप गर्ने विरुद्ध कोरी रोगको पनि प्रयोग गर्नुहुन्थ्यो। र त्यसै गरी धेरै उहिले नै र एकजना राजा, इजरायलका राजा उज्जिया भन्ने व्यक्ति थिए, उनी घमण्डी थिए। र उज्जिया राजाले पुजारीहरूले मात्र गर्न पाउने जुन काम हो है, परमप्रभु वेदीमा लगेर चाहिँ धूप बाल्ने जुन काम हो, पुजारीको काम हो, उनले त्यो काम गरेका थिए। र प्रभु ज्यादै दुखित हुनुभयो, किन उनी घमण्डी भए र उनले गर्न नहुने काम उनले गरे। उनलाई तोकिएको काम थिएन, त्यो काम पुजारीले मात्र गर्ने काम थियो। त परमेश्वरले उनलाई प्रहार गर्नुभयो, तुरन्त उनमा कोर निस्क्यो भनेर दोस्रो इतिहास 26 अध्याय 19 पद यो कुरा उल्लेख भएको छ। यस प्रकार बेला बखत परमप्रभु परमेश्वरले कोर रोगलाई हतियार रूपमा प्रयोग गर्नु, अर्थात् यो डरलाग्दो रोग थियो र उहाँले दण्ड स्वरूप प्रयोग गर्नुभएको हामी पाउँछौँ। दोस्रो इतिहास 26 अध्याय 19 पद त्यो लेखेको हामी पाउँछौँ। त्यसै गरी दोस्रो राजा 5 अध्याय 27 पदमा अर्का व्यक्तिलाई पनि प्रभुले त्यसरी नै कोर रोगद्वारा प्रहार गर्नुभएको हामी पाउँछौँ। उनी गेहजी थिए, एलिसाका सेवक, र उहिले नै एलिसाको समयमा, इस्राएलका एक अगमवक्ता एलिसाको समयमा सिरियाबाट एउटा ठुलो मान्छे, सेनाका अफिसर, ठुलो मान्छे, उनको नाम नामान थिए, उनी चाहिँ नै कोर रोग लागेका थिए हेर्नुहोस्। र त्यो रोग चाहिँ नै कसरी निको होला भन्ने जुन चिन्तामा थियो, उनको घरमा एक नोकर्नी थियो, एउटा यहुदी चाहिँ नोकर्नी थियो, सेविका थियो।
र उनले भने हाम्रो देशमा एलिसा नाम अगमवक्ता हुनुहुन्छ, उहाँले निको पार्नुहुन्छ। आफ्नी मालिकनीलाई उनले भने र मालिकनीले चाहिँ आफ्नो श्रीमानलाई भने, नामानलाई भने। र नामान पनि त्यो कुरामा विश्वास गरेर उनले पनि सारा चाहिँ नि दलबलका साथ, आफ्नो सेवकहरूका साथ, थुप्रै उपहारका साथ उनी चाहिँ नि इस्राएलमा एलिसालाई भेट्न भनेर निस्के। एलिसा घर कहाँ छ भन्दै चाहिँ उनी गए। उनी ठुलो मान्छे हो र उनलाई लागेको थियो कि एलिसाले मलाई ससम्मान भेट्न आउनेछ र मलाई ससम्मान छोएर मेरो लागि प्रार्थना गरिदिनेछ अनि म निको हुनेछु। तर एलिसाले के गरे? उनलाई भनिदिनु कि चाहिँ उनी गएर यर्दनमा 7 पल्ट डुबुल्की मारुन् अनि उनी निको हुन्छ भनेर लगाइदिए, होइन? अनि यो कुराले नामानलाई रिस उठ्यो। मेरो त यो अपमान भयो। हेर्नुहोस्, म जस्तो मान्छेलाई भेट्न पनि ननिस्केर घरभित्रैबाट, होइन, उनको नोकर चाकरहरूद्वारा के भन्छन् त, गएर भनिदिनु कि उनलाई भनिदिनु कि गएर चाहिँ नि यर्दन नदीमा 7 पल्ट डुबुल्की मार्नु। मलाई के चाहिँ नि सोच्या हो त्यसले कि हाम्रो देशमा यो यर्दनभन्दा राम्रो नदीहरू छैन, म त्यही नै डुबुल्की मार्छु नि, यिनीहरूकै देशमा म डुबुल्की मार्नुपर्छ र। उनलाई रिस उठ्यो हेर्नुहोस्। अनि त्यो भएको स्थितिमा उनको नोकरहरूमध्ये एकजनाले भने, होइन, तपाईँले त्योभन्दा बेसी वा अप्ठ्यारो काम दिएको भए तपाईँले गर्नुहुन्थ्यो, यो एउटा सरल काम हो, यो गरौँ न त, के हुन्छ, 7 पल्ट डुबुल्की मारौँ, जे होला होला, हो त हो। गएर यर्दन नदीमा चाहिँ 7 पल्ट डुबुल्की मार्ने काम हो। 7 पल्ट डुबुल्की मार्दा उनी ठ्याक्कै निको भइहाल्यो। नामान निको भए, कोरी रोगबाट उनी पुरै निको भएपछि उनी फनक्कै चाहिँ फर्केर, फरक्कै नै फर्केर एलिसा कहाँ आए। ल तपाईँलाई धन्यवाद, तपाईँले यतिसम्म गर्नुभयो मेरो लागि, मेरो जीवन समाप्तै भएको थियो, आश्रय थियो, समाजबाट बहिष्कृत, यताउता बडो बडो बिजोग स्थिति थियो मलाई, तपाईँ निको पार्नुभयो। तपाईँको लागि मैले यी सबै गहनाहरू, यी सबै चाहिँ सुन चाँदी, यी सबै कपडाहरू, यी सबै उपहार ल्याएको छु, लिनुहोस् भनेर उनले भने। तर एलिसाले एक थोपा लिएन, मलाई केही चाहिँदैन, यी सबै तपाईँ लानुहोस्, आफै लानुहोस्। चाहिँ देखिरहेका गेहजीलाई चाहिँ बडो मनमा चाहिँ अप्ठ्यारो भइरहेको थियो, हो हाम्रो मालिक कति मूर्ख, म आर्थिकमा कति जटिलतामा छु, अलिअलि मागेर यसो मलाई दिया भएन हुन्थ्यो। अब के सोचे उनले अब। अनि नामान फर्किसकेका थिए, अनि एलिसालाई छक्याएर गेहजी चाहिँ सुटुक्क नामान पुगेछ, ए कुद्दै गएछ। त्यहाँ पुगेपछि मलाई एलिसाले पठाउनु भएको कि तपाईँ निस्केपछि एकछिनमा कोही चाहिँ पाहुनाहरू आएको रहेछ, अनि उहाँहरूलाई अलिकति केही गहना, केही चाहिँ सुन चाँदी र कपडा चाहियो अरे, मलाई पठाउनु भएको। ए हो र, भइहाल्छ नि, तपाईँ के के चाहिन्छ लानुहोस्। अनि सुन चाँदी होइन सबै त उनीहरूले लिएनन्, केही केही लिए सुन चाँदी र कपडाहरू। उनी त्यसपछि घर गए। एलिसालाई थाहा हुन्छ, फेरि घर लुकायो उनले, होइन, उनले लुकाए। अनि त्यसपछि एलिसा कहाँ उनी देखा परे गेहजी, तपाईँ आइस भनेर चाहिँ एलिसाले सोधे। अँ म अलिकति काम थियो, अलिकति परतिर गएर आएको भने। तँ कहाँ गइस् मलाई थाहा छ, तैँले के गरिस् मलाई थाहा छ, अब नामनको कोरी चाहिँ तँमा सर्यो भन्न साथै गेहजी कोरी रोग भए। तत्काल उनको शरीरमा कोरी नै कोरी भए। यो प्रकारले परमेश्वरले बेला बखत कोरी रोगलाई दण्डको रूपमा प्रयोग गर्नुभयो र यो कोरी रोग चाहिँ डरलाग्दो रोग हो। यस्तै एउटा कोरी रोग लागेको मान्छे चाहिँ नि त्यो ठुलो भिड मध्येबाट, त्यो ठुलो भिडको माझमा येशूको पाउमा दण्डवत गर्दै भुइँमा लम्पसार परे हेर्नुहोस्। र मर्कुस 1:40 पदले भनेको छ कि उनले घुँडा टेके भनेको छ। यहाँ हामीले हेऱ्यौँ जहाँ मत्ती 8:2 उनले दण्डवत गर्यो भनेको छ। कसरी दण्डवत गर्यो? मर्कुस 1:40 भन्छ उनले घुँडा टेके भनेको छ। र लुका 5:12 भन्छ भुइँमा घोप्टो परे भनेको छ। हेर्नुहोस्, दण्डवत कसरी गरेछन् त? घुँडा टेकेर घोप्टो परेछ। अनि के भनेछन् त उनले? हामी मत्ती 8:2 पदमा पाउँछौँ, हे प्रभु तपाईँले इच्छा गर्नुभयो भने तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ। यस कोरीमा ठुलो विश्वास थियो, प्रभुले चाहनुभयो भने म निको हुन्छु, उहाँले इच्छा गर्नुभयो भने म निको हुन्छु। र आशा हराएको मानिसको लागि येशू इस्राएलमा आशा हुनुहुन्थ्यो। धेरै मानिसले येशू ख्रीष्टमा चङ्गाई पाएका थिए, धेरै मानिसहरूले येशू ख्रीष्टमा सत्यता पाएका थिए, जीवनको मार्ग पाएका थिए। आज संसारमा मानिसहरूको अवस्था त्यही छ, कहीँ कतै मानिसहरूलाई आनन्द छैन। धेरै विश्वासीहरूलाई पनि आनन्द नभएको देखिन्छ। परमेश्वर वचनको सत्यताको सही शिक्षा नपाएकोले, योग्य गोठाला वा शिक्षकको अभावले धेरै विश्वासीहरू पनि रणभुल्न परेको अवस्थाहरू छन्। संसारमा मानिसहरूको त कुरै नगरौँ, उनीहरूलाई येशूको आवश्यकता छ। येशू नै यस कोरेको लागि सही व्यक्ति हुनुहुन्थ्यो। यसरी बडो अघि अशान्तमा जीवन बिताइरहेका, मरौँ मर्न सकिन्न, बाँचौँ, सबै खाले निन्दा र सबै खाले बहिष्कार, यो बडो कठिन यो जुन जीवन उनलाई व्यतीत गर्ने गाह्रो थियो र उनलाई येशूको आवश्यकता थियो। यसरी भारी पीडा र ग्लानीमा ऊ जिरहेको थियो। उनलाई शान्ति थिएन, चैन थिएन, जीवन र मृत्युको दोसाँधमा उनी जिरहेका थिए है। र यसले आज समग्र मानव जातिको चित्रण पनि दिन्छ है। पापको कारणले आज मानिसको अवस्था यस्तै जटिल र चुनौतीपूर्ण छन्। हेर्नुहोस्, फलस्वरूप धेरै मानिसहरू आज संसारमा डिप्रेसनमा परेको हामी देख्छौँ। डिप्रेसन चाहिँ भारी चिन्ताको अवस्था हो र यो डिप्रेसन बढ्दै गयो भने मान्छे पागल हुन्छ। पागलपनाको यो सुरुवाती अवस्था हो डिप्रेसन। झोक्रिएर बस्ने, केही काम गर्ने जाँगर नभएको, कुनै उद्देश्य पनि नभएको, हैन, योजना पनि नभएको, यो सबै खाले जुन अवस्था यसलाई डिप्रेसन भन्छ। मान्छेलाई जब धेरै पिर पर्छ, काहीँ कतै आशा देख्दैन, हैन, असल अभिभावकको कमीले, असल शिक्षकको कमीले, असल पास्टरको कमीले, असल अभिभावक शिक्षकको कमीले मान्छे डिप्रेसनमा पर्न सक्छ। र यो मान्छेको अवस्था त्यस्तै थियो। हेर्नुहोस्, यस कोरी आफ्नो यस अवस्थाबाट निको हुन व्यग्र थियो, बडो ठुलो उनको चाहिँ चाहना थियो। हे प्रभु, तपाईँले इच्छा गर्नुभयो भने तपाईँले मलाई निको पार्न वा शुद्ध पार्न सक्नुहुन्छ। ल, यो किसिमको व्यग्र अवस्थामा उनी थियो। अब प्रभुले के गर्नुभयो? ए पर जा, परहट भन्नुभयो? होइन। प्रभु सत्यतामा ज्यादै प्रबल हुनुहुन्छ, ज्यादै पक्का हुनुहुन्छ, अथवा सत्यताको निम्ति उहाँ सधैँ खडा हुनुहुन्छ, कडा हुनुहुन्छ। उहाँ चाहिँ त्यसमा अलिकति पनि उहाँले सम्झौता गर्नुहुन्न, तर साथसाथै उहाँ अनुग्रही पनि हो, दयालु पनि हो, क्षमाशील पनि हो। उहाँलाई थाहा छ मान्छेमा पाप छ, पापी स्वभाव छ। त उहाँ पापीहरूको बिचमै रहनुभयो, पापीहरूको बिचमा उहाँले सुसमाचार सुनाउनु भयो, सिकाउनु भयो, यी सबै गर्नुभयो। फरिसीहरूले भन्थे यी चाहिँ पापीहरूको मित्र हुन्, यो खराब मान्छे हो, महसुल उठाउने र पापीहरूसँग यिनको सङ्गत छ। येशूले भन्नुभयो रोगीलाई डाक्टरको आवश्यकता छ, निरोगीलाई चाहिँ डाक्टरको आवश्यकता पर्दैन। त्यसरी नै म धर्मीको लागि होइन, म पापीहरूको लागि आएँ। यसरी पापी मानिसहरूका निम्ति उहाँ आउनुभयो। पापीहरूसँगै उहाँ रहनुहुन्थ्यो, सहनशील हुनुहुन्थ्यो। उहाँको चेलाहरूकै सम्बन्धमा उहाँलाई थाहा थियो कि चेलाहरू स्वयं पनि धेरै कमी कमजोरीले भरिएका थिए, धेरैपल्ट चुक्थे चेलाहरू, तैपनि उहाँ सहनशील हुनुहुन्थ्यो। त्यस्तो किसिमको सन्तुलित मान्छेको आज कमी छ। हेर्नुहोस्, या त एकदमै कट्टर, सत्यताको निम्ति एकदम कट्टर, अलिकति पनि चाहिँ नि दया नगर्ने, प्रेम नगर्ने, या त अत्यन्तै प्रेमी भनौँ र सत्यतालाई अलिकति पनि वास्ता नगर्ने, यो किसिमको असन्तुलित जीवनहरू मानिस बिताउँछन्। र आज हामीलाई सक्षम शिक्षकको आवश्यकता छ, सक्षम गोठालाहरूको ज्यादै चाहिँ अभाव हामी सबै मण्डलीहरूमा र समाजमा हामी त्यो देख्छौँ। अर्थात् सबैलाई वास्तवमा येशू आवश्यक छ। र येशूले के गर्नुभयो? 3 पद हेर्नुहोस्। अनि येशूले आफ्नो हात पसारेर यसो भन्दै उसलाई छुनुभयो, म इच्छा गर्दछु तिमी शुद्ध हौ। अनि तुरुन्तै उसको कोर शुद्ध भइहाल्यो। हेर्नुहोस्, येशू पापीको मित्र, येशू त्यस किसिमका पीडितहरूका मित्र, तिनलाई व्यवस्था गर्नु भएन, तिनको विशेष फिक्री गर्नु। तत्काल उहाँले यहाँ भनेको छ हात पसार्नुभयो र उसलाई छुनु पनि भयो। समाजले छुँदैन उसलाई, समाजले एउटा कोरीलाई छुँदैन, अशुद्ध मानिस हो, तर येशूले छुनुभयो। र हामी देख्छौँ येशूले तुरुन्तै त्यस व्यक्तिलाई टिठ्याउनु भयो भनेको छ। मर्कुस 1:41 पदमा येशूले उक्त व्यक्तिलाई टिठ्याउनु भयो। पापीप्रति हाम्रो दया आवश्यक छ, पापीहरूलाई हाम्रो टिठ्याइ चाहिएको छ, दया चाहिएको छ। र कोरीलाई छुनु वास्तवमा गलत थियो व्यवस्था अनुसार पनि। जब कसैमा कोरी रोगको सङ्केत हुन्थ्यो भने त्यसलाई पुजारीहरू कहाँ लगेर देखाउनु पर्थ्यो। पुजारीहरूले पवित्र शास्त्रमा बयान गरिए अनुसार कोरी हो कि होइन जाँच गर्थे, त्यसको लक्षणहरू उल्लेख भएको छ बाइबल। अनि ऊ कोरी प्रमाणित भएमा ऊ अशुद्ध घोषित हुन्थ्यो, उसलाई छुनु हुँदैन थियो, समाजबाट उसलाई बाहिर राख्नु पर्थ्यो, टाढा कतै ठाउँ बनाएर राखिदिनु पर्थ्यो। यसरी कोरीलाई छुनु हुँदैन थियो, यहुदीहरूले कोरीहरूलाई छुँदैन थियो, तर येशूले कोरीलाई छुनुभयो, किनकि उहाँ तिनलाई प्रेम गर्नुहुन्छ र प्रेमको कारण तिनलाई उहाँले छुनुभयो। प्रेमको कारण उहाँ पापीहरूसँग बस्नुहुन्छ, प्रेमकै कारण उहाँ पापीहरूको निम्ति मर्नुभयो, होइन र? र प्रेमकै कारण उहाँ संसारमा आउनुभएको हो, सबैको लागि मर्नुभएको हो, सबैको पाप बोक्नुभयो। दोस्रो कोरिन्थी 5:21 लेखेको छ, उहाँले सबैको पाप बोक्नुभयो। र हामी देख्छौँ कि उहाँले उक्त कोरीलाई भन्नुभयो, त शुद्ध भइजाऊ। तत्काल शुद्ध भए। वचनैद्वारा उनी चाहिँ के भयो त? निको भए। म इच्छा गर्दछु तिमी शुद्ध हौ। अनि तुरन्त उसको कोर शुद्ध भइहाल्यो। उहाँले बोल्नुभयो, वचनैद्वारा ऊ निको भयो। येशू ख्रीष्टले वचनैद्वारा संसार सृष्टि गर्नुभयो। उहाँको वचनद्वारा संसारको सबै सृष्टि कुराहरू रहेका छन्, अडिएका छन्। र प्रभुले त्यस पछाडि के भन्नुभयो त? 4 पद हेर्नुहोस्, मत्ती 8:4 पदमा। अनि येशूले उसलाई भन्नुभयो, हेर कसैलाई नभन्नु, तर जाऊ आफूलाई पुजारी कहाँ देखाऊ। येशू प्रभु नम्र मान्छे हो, कठोर मान्छे होइन। मेरो यो जानकारी, यो कार्य चाहिँ सबैलाई बताऊ है, म कति राम्रो छु, म कति विशाल र कति प्रभावशाली, कति कस्तो व्यक्तित्व हो, बताओ सबैलाई, ताकि मानिसहरूले चिनुन् म को हुँ भनेर भन्नु भएन। यति मात्रै भन्नुभएको, तुरुन्तै तिमी जाऊ। अर्को ठाउँमा प्रभुले त्यही कुरा भन्नुभएको छ, उनी तुरुन्तै जानुपर्छ। है, मर्कुस 1:43 पद त्यो लेख्या, तिनलाई कडा साथ आज्ञा गर्नुभयो र तुरुन्तै पठाउनु भयो भनेको छ। तिमी यहाँबाट तुरुन्तै गइहाल, मानिसहरूलाई नभन्नु, तर के गर्नु, पुजारीहरू कहाँ आफ्नो रोग देखाऊ, निको भएको प्रमाण देऊ। पुजारीले जाँच गर्नेछन् अनि पुजारीहरूले रोग निको भएको थाहा गरेपछि सबैको सामुन्ने घोषणा गर्नेछ, यिनी शुद्ध भए। अनि त्यसपछि व्यवस्था अनुसार तिमीले गर्नु। परेवाको दुईटा परेवाको जोडी भनौँ, त्यो परमप्रभुमा बलिदान स्वरूपले चढाउनु पर्थ्यो। यसै प्रभुले आज्ञा गर्नुभयो, किन प्रभु व्यवस्था तोड्न आउनु भएन, पुरानो नियमलाई रद्द गर्न आउनु भयो, तर त्यसलाई पुरा गर्न आउनुभएको हो। यसर्थ क्रिस्चियनहरूले पुरानो नियम नयाँ नियम दुवै पढ्छन्, किनभने पुरानो नियम नयाँ नियमको जग हो। पुरानो नियम छैन भने नयाँ नियम बुझिँदैन। पुरानो नियम बुझेर मात्रै नयाँ नियम बुझ्न सकिन्छ र नयाँ नियम छैन भने पुरानो नियम अधुरो हो। किनभने नयाँ नियम चाहिँ पुरानो नियमको प्रकाश हो। जति पनि रहस्यहरू पुरानो नियम लुकिएका थिए त्यो सबै कुरा नयाँ नियममा प्रकाश भएको हो। यो दुइटै आवश्यक छ। त्यसैले उहाँले व्यवस्था मुताबिकै चाहिँ नि पुजारीहरू कहाँ जान र आवश्यक विधि पुरा गर्न भन्नुभयो। तर छेउछाउमा कसैले नभन्नु भन्नुभयो। तर यस मान्छेले के गरे हेर्नुहोस् त, मत्ती 8:4 पदको पछिल्लो भागमा, तर जाऊ आफूलाई पुजारी कहाँ देखाऊ अनि तिनीहरूका लागि साक्षी हुनलाई मोशाले आज्ञा गरेको भेटी चढाऊ। है, तर त्यो चाहिँ नि भनिएको हो उनलाई, होइन र? तर भयो के त, गर्यो के त उनले भन्दाखेरि तपाईँले यो कुराहरू चाहिँ नि उता मर्कुसमा पनि पाउनुहुन्छ। मर्कुस 1 अध्याय 45 पदमा भनेको छ, उक्त कोरीले येशूले गर्नुभएको उक्त चङ्गाईको विषयमा चारैतिर सबैलाई भन्दै फैलायो भनेको छ। हेर्नुहोस् त, मर्कुस 1:45 पदमा त उनले चाहिँ गएर सबैलाई भनिदिए। हेर्नुहोस् त, प्रभुले भन्नुभयो कसैलाई नभन, तर उनले सबैलाई गएर भने। हेर्नुहोस् त, हामी 44 पददेखि पढौँ। र त्यसलाई भन्नुभयो, हेर कसैलाई केही कुरो नभन्नु, तर जाऊ आफूलाई पुजारीहरू कहाँ देखाऊ र तिनीहरूको निम्ति साक्षी हुनलाई मोशाले आज्ञा गरेका थोकहरू तिम्रा शुद्धिको निम्ति चढाऊ। तर त्यसले गएर खुबै प्रचार गर्न र त्यस कुरालाई चारैतिर फैलाउन थाल्यो, यहाँसम्म कि उहाँ फेरि सहरभित्र खुल्लाम खुल्ला पस्न सक्नु भएन, तर उहाँ बाहिर एकान्त ठाउँहरूमा रहनुभयो अनि चारैतिरबाट तिनीहरू उहाँ कहाँ आए भनेको छ। तुरुन्तै पठाउनु भयो भनेको छ 43 पदमा हेर्नुहोस् त। अनि त्यसलाई कडा आज्ञा दिएर उहाँले त्यसलाई तुरुन्तै पठाइहाल्नुभयो, तिमी गइहाल, कसैले नभन्नु यो कुरा। त्यहीँ बसेको स्थितिमा के हुन्छ त? सबैलाई थाहा हुन्छ, ठुला ठुला भिड लाग्छन्, प्रभुलाई आफ्नो बढाइ गर्ने इच्छा छैन, आफ्नो बारेमा कसैलाई भनाउने इच्छा छैन, है, कसैलाई चलाउने उहाँको इच्छा होइन। ए म यस्तो उस्तो हुँ भनेर बढाइ प्रशंसा गरून् भन्ने उहाँको त्यो चाहना होइन। घमण्डी हुनुहुन्न थियो। तर हामी पाउँछ यस मानिसले सकेन, मुखलाई बन्द गर्न सकेन। उनमा ज्यादै ठुलो रमाहट थियो र उनी समाजबाट बहिष्कृत थिए, छिछि र दूर दूर भएको अवस्था थियो, उनी एउटा मरेतुल्य मान्छे थियो। तर येशूले निको पार्नुभयो, येशूले निको पार्नुभयो। उनमा यति रमाहट थियो कि उनले यो कुरालाई मनमा राख्न सकेनन्। साथीहरूले सोध्न थाले, तिमी कसरी निको भयो? मलाई येशूले निको पार्नुभयो। सबलाई उनले भने। र अब त झन् ठुलो समस्या, ठुला ठुला भिड येशूको पछि लाग्न थाले। यदि येशू बेसरमा आउनुभएको भए आज ठुलो सङ्ख्यामा येशूलाई हामी चिन्दैनौँ, हामी मान्दैनौँ भन्नेहरूको भिड लाग्थे। अहिले सदायका लागि वा सत्यताका लागि भोका छन् नै, त्यसकै लागि त यसरी यता वार उता वार, मानवको भेडाहरू जस्तै, गोठाला बिनाको भेडाहरू जस्तो अवस्था छ नि त मानिसहरू। त हामी देख्छौँ कि ठुलो ठुलो सङ्ख्यामा मानिसहरू उहाँ कहाँ आए भनेको छ। र ठुला ठुला भिडहरू सुन्नलाई र उहाँका हातद्वारा आफ्नो रोगबाट निको पारिनलाई भेला भए भनेको छ। लुका 5:15 पद हेर्नुहोस् त, लुका 5 अध्याय 15 पद। ठुला ठुला भिडहरू ठिक यही घटना पछाडि उहाँको देखेर ठुला ठुला भिडहरू उहाँ कहाँ आए भनेको छ। है, तपाईँ लुकाको पुस्तक 5 अध्यायको, तर उहाँको कीर्ति झन् बढ्ता गरी चारैतिर फैलियो भनेको छ। अनि ठुला ठुला भिडहरू सुन्नलाई र उहाँद्वारा आफ्नो रोगबाट निको पारिनलाई भेला भए। ठुला ठुला भिडहरू, किन उनले गएर सबैलाई बताएका थिए र उनको चङ्गाई देखेका थिए।
त येशूलाई उहाँ शरीरमा आउनुभएको हो, उहाँलाई कहिलेकाहीँ आराम चाहिन्छ, निकै गाह्रो थियो, जटिलता थियो। तर 16 पदमा लेखिएको छ, अनि उहाँ सुनसान ठाउँहरूमा अलग्गै जानुहुन्थ्यो र प्रार्थना गर्नुहुन्थ्यो। भिडबाट यसरी उहाँ चाहिँ छिचोलेर कतै गइहाल्नुहुन्थ्यो। तर मानिसहरू उहाँलाई खोज्दै हिँड्थे है। यो किसिमको चाहिँ अवस्था भयो र प्रभुले यस प्रकारले हामी पाउँछौँ कि निको पार्नुभयो। यसर्थ ख्रीष्ट येशू को हो त? परमेश्वर हो, जसमाथि रोगमाथिको अधिकार थियो, जसमा कि रोगमाथि अधिकार थियो। येशूले हरेक रोगलाई निको पार्न सक्नुहुन्थ्यो। तर येशू रोगहरूको निको पार्न वा चङ्गाइको लागि आउनुभएको होइन। मूलभूत रूपले मानिसहरूको पापहरूको निम्ति बलिदान हुन आउनुभएको है त। मानिसहरूको पापहरूको निम्ति बलिदान दिन आउनुभएको। उहाँले अन्धा, बहिरा, लाटा, लङ्गडा, कोरी, रगत बग्ने रोग, पक्षघात रोग, भाइरल रोग होइन, धेरै डरलाग्दा ज्वरोले थलिएको, कसरी पत्रुसकी सासू चाहिँ निको पारियो, भाइरल, छारे रोग, यस्ता सबै खाले रोग र दुर्बलताहरू भनेको छ। यी सबै रोगहरूलाई उहाँले निको पार्नुभयो। र त्यसबाहेक पनि उहाँले थुप्रै दुष्टात्मा लागेका रोगीहरूलाई निको पार्नुभयो। यद्यपि उहाँ त्यसकै लागि आउनुभएको होइन, तर जो निको हुन चाहे, जसलाई निको पार्न चाहनुभयो उहाँले, त्यसलाई निको पार्नुभयो। हामी देख्छौँ यस कोरीको बडो अचम्मको छुटकारा भयो, चङ्गाई भयो। आश्रयित मानिसको एउटा महत्त्वपूर्ण होइन जीवन परिवर्तन भयो। अब समाजले उनलाई आदर गर्छ, प्रेम गर्छ। उनको परिवारमा कति ठुलो रमाहट भयो होला। उद्धारक पनि हुनुहुन्छ, उहाँ नै सबैको प्रभु हुनुहुन्छ। अन्तमा 3 अध्यायको 16 पद त्यहाँ लेखिएको छ। अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ। परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो। आज हामी येशूलाई चिन्छौँ, येशू प्रभुलाई चिन्छौँ, उहाँ हाम्रो प्रभु हुनुहुन्छ र संसारले उहाँलाई चिन्न आवश्यक छ। र पुष्टि भइसकेको छ, विवाद छैन यसमा कि भक्तिको रहस्य महान छ, प्रभुलाई पछ्याउनुको ठुलो महत्त्व छ कि परमेश्वर शरीरमा प्रकट हुनुभयो है, हाम्रै जस्तो शरीरमा आउनुभयो, सानो एउटा भ्रूणको रूपमा सुरु भई गर्भमा 9 महिनासम्म चाहिँ एउटा सानो बेबीको रूपमा विकास भई जन्मिनुभयो कन्या मरियमद्वारा है, र उहाँ शरीरमा बढ्दै बढ्दै जानुभयो हामी जस्तै। किन? किनकि शरीरमा आउनु जरुरी थियो, शरीरमा आउनु महत्त्वपूर्ण थियो। हिब्रूको पुस्तकमा 2 अध्यायमा यो कुरा उल्लेख भएको छ। हिब्रू 2:14 पदले भन्छ, यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएको हुनाले उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई। किन उहाँ शरीरमा आउनुभयो? हाम्रै जस्तो मासु र रगतमा किन आउनुभयो? किनकि उहाँले मृत्यु खप्नुपर्छ, मृत्यु भोग्नुपर्छ। पापको उज्यालो मृत्यु हो र पापको मोल पुरा रूपमा चुकाउनको लागि उहाँले स्वाद चाख्नुपर्छ। यदि उहाँ स्वर्गदूतको चाहिँ शरीरमा आउनुभएको भए के हुन्थ्यो? उहाँलाई क्रुसमा टँगाएर के फरक हुन्थ्यो? उहाँलाई दुख्दैन थियो। स्वर्गदूतलाई तपाईँले क्रुसमा टँगाएर के फाइदा हुन्छ? घरि यहाँ देखा पर्न सक्छन्, यहीँ हराउन सक्छन्। र येशू ख्रीष्टको बौरी उठाएपछिको शरीर पनि त्यस्तै थियो, स्वर्गीय थियो, स्वर्गदूतको जस्तै स्वर्गीय शरीर थियो उहाँको। झ्याल ढोका बन्द गरिरहेको छ, ठ्याक्क बिचमा आउनुहुन्छ। झ्याल ढोका बन्द भएकै अवस्था फेरि हराउनुहुन्छ।
त्यो शरीरमा क्रुसमा टँगाएर के फाइदा छ? फाइदा छैन। यसकारणले भनेको छ पवित्र शास्त्र बाइबलको है यस खण्डमा उल्लेख गरेको छ कि उहाँ चाहिँ नि स्वर्गदूतको रूपमा होइन, तर अब्राहमको सन्तानको रूपमा आउनुभयो। हेर्नुहोस् त 16 पदमा, किन साँच्चै नै उहाँले स्वर्गदूतको होइन तर अब्राहमको सन्तानको रूपमा रूप लिनुभयो। स्वर्गदूतको रूप लिन सक्नुहुन्थ्यो अथवा स्वर्गीय शरीर लिएर आउन सक्नुहुन्थ्यो, संसारमा ठ्याक्क चाहिँ आउन सक्नुहुन्थ्यो, कन्या मरियमबाट जन्मिनु पर्दैन थियो। तर उहाँले अब्राहमको सन्तानको रूप लिनुभयो, अर्थात् हाम्रो जस्तै शरीरमा अब्राहमको सन्तान मरियम मार्फत आउनुभयो। किन त? हामीले 14 पदमा हेरिहाल्यौँ, मृत्यु भोग्नुपर्छ उहाँले, किन पापको ज्याला मृत्यु हो। त्यो मृत्युले मात्रै पापको प्रायश्चित हुन्छ। 17 पदले त्यो भनेको छ, यसकारण मानिसहरूका पापहरूका प्रायश्चित गर्नलाई परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा दयालु र विश्वासयोग्य महापुजारी हुनका निम्ति उहाँ सबै कुरामा आफ्ना भाइहरू समान हुनु परेको थियो। भाइहरू अर्थात् विश्वासीहरू समान, अब मानिसहरू समान हुनु परेको थियो, अर्थात् हाम्रै जस्तो मांस र रगतको भागीदार हुनु परेको थियो। र येशू कलवरी क्रुसमा टाँगिनु भयो, के भयो? भयङ्कर पीडा थियो उहाँलाई। र उहाँले के भन्नुभयो? हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? मृत्युको असली कष्ट उहाँले भोग्नुभयो, जसद्वारा पापको मोल तिरियो र सबै मानिसहरूको निम्ति प्रायश्चित गर्ने कार्य सम्पन्न गर्नुभयो। अर्थात् अब विश्वास गर्ने सबैले उहाँबाट पापको क्षमा पाउँछन्, पापहरूको प्रायश्चित हुन्छ। यसका लागि उहाँले कार्य सम्पादन गर्नुभयो, कार्यलाई पुरा गर्नुभयो। र प्रभु धन्यवाद होस्, यस कोरी रोगी पनि निको भए। र यस कोरी रोगी आज समग्र मानव जातिको एउटा उदाहरण हो। समग्र मानव जातिलाई येशूको आवश्यकता छ, जसले नै हाम्रो पापहरू कोरी रूपी जस्तै, कोरी भन्दा डरलाग्दो रोग हो, त्यो पाप हो। त्यसै कारण अशुद्ध छौँ हामीहरू, त्यसै कारण हामी नष्ट हुँदैछौँ, र त्यसबाट छुटकारा हुन सक्छौँ। येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, उहाँमा मुक्ति पाउनुहोस्, उहाँमा विश्वास गरेर मुक्ति पाइन्छ। अब हामीले हाम्रा पापहरूलाई मानिलिन आवश्यक छ। येशूको वचन लेखिया छ, सबैले पाप गरेका छौँ, पाप नगर्ने कोही छैन। र पापको ज्याला मृत्यु हो, र पाप गरेर हामीलाई भलाइ हुन्न। हेर्नुहोस्, पाप गरेर दुष्टाइ गरेर त्यसको परिणाम राम्रो छैन। न हामीलाई शान्ति हुन्छ, न परमेश्वरको आशिष हामीलाई छ, न प्रभुको जनहरूको सङ्गति हामीले पाउँछौँ। हामी बेग्लिन्छौँ, छुट्टिन्छौँ, हामी वास्तवमा डिप्रेसनतिर जान्छौँ, अथवा हामी चाहिँ नै मानव कि कोही रोगी जस्तै बहिष्कृत हुँदै जान्छ। पापले कहिले राम्रो गर्दैन, भलाइ गर्दैन। र हामी आफ्नो पापलाई स्वीकार गर्नुपर्छ, फर्कनुपर्छ, ख्रीष्टमा आउनुपर्छ, ख्रीष्टको इच्छामा आफूलाई सुम्पनुपर्छ। उहाँले हामीलाई मुक्ति दिनुहुन्छ, शान्ति दिनुहुन्छ। र मुक्ति पाएकाहरूले उहाँमै शान्ति पाउँछन्, सामर्थ्य पाउँछन्, बल पाउँछन्। येशू हामी सबैको प्रभु हो, उहाँको आवश्यकता हामीलाई दिनु छ। परमेश्वर।